दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। जलवायु परिवर्तनले निम्ताएका दुष्परिणामले अहिले समस्त विश्व जगत नै आक्रान्त बन्दै गएको छ। वैज्ञानिकहरूका अनुसार सन् 1960को दशकपछि पृथ्वीमा भएको द्रुत औद्योगिक विकास तथा जनसङ्ख्याको वृद्धिले ल्याएको नकारात्मक असरका कारण पृथ्वीमा जलवायु परिवर्तन भएको हो, जसका कारण पृथ्वीको तापक्रम बढ्दै गएको छ। नेपाल जलवायु परिवर्तनको जोखिममा रहेको चौथो राष्ट्र मानिन्छ। जलवायु परिवर्तनका कारण नेपालमा मुख्यतया कृषि, वन तथा जैविक विविधता, जलस्रोत तथा ऊर्जा, मानव स्वास्थ्य, हिमाली क्षेत्र लगायतमा सिधा असर परिरहेको छ। जलवायु परिवर्तनले नेपालमा के असर पुर्याइरहेको छ त? जलवायु परिवर्तन हुन नदिन विश्वस्तरमा गरिएका घोषणा र प्रतिबद्धताले किन काम गर्न सकिरहेका छैनन्? जलवायु परिवर्तनले पार्ने प्रभाव कम गर्न नेपालले खेलेको भूमिका कस्तो छ? आजको सरोकार यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाह। गणेश शाहजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यसै गरेर वन तथा भूसंरक्षण विभागका महानिर्देशक र उहाँ यसअघि करिब 4 महिना अघि मात्रसम्म जलवायु परिवर्तन महाशाखामा रहेर काम गर्नुभएको थियो रामप्रसाद लम्सालजी हुनुहुन्छ।
नमस्ते।
लम्सालजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र यसै गरेर त्रिभुवन विश्वविद्यालय वातावरण विभागका प्राध्यापक मदन कोइराला पनि हामीसँग हुनुहुन्छ। कोइराला सर, यहाँलाई कार्यक्रममा स्वागत छ। यसै गरी हामीसँग हुनुहुन्छ बीबीसी विश्व सेवाका वातावरण पत्रकार नवीन सिंह खड्का। नवीनजीले करिब 25 वर्षदेखि वातावरणको मुद्दामा पत्रकारितामा कलम चलाउँदै आउनुभएको छ र बीबीसी विश्व सेवामा मात्रै करिब 16 वर्षदेखि काम गर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ। र कुराकानीको सुरुवात पनि गर्न चाहन्छु नवीनजीबाटै। जलवायु परिवर्तन भनेको के, कसरी बुझ्ने यसलाई?
यहाँले जलवायु भन्नुभयो, त्यसलाई अब अर्को भाषामा हामी हावापानी पनि भन्छौँ। हामी भन्छौँ नि यो ठाउँको हावापानी कस्तो छ भनेर, कति गर्मी हुन्छ, कति चिसो हुन्छ, कति हावा चल्छ, पानी कति पर्ने हो, हावापानी। त्यो ठाउँको हावापानीमा जुन परिवर्तनहरू देखिया छ त्यही नै हो हावापानी परिवर्तन भनेको। तर समस्या कहाँनिर आयो भनेदेखि त्यो परिवर्तनमा चरम रूप, धेरै पानी परिदिने थोरै समयमा, धेरै गर्मी भइदिने अचम्मको समयमा, अथवा अपेक्षा गरेभन्दा बढी जाडो भइदिने, पानीको जुन बाढ आउने जुन अनावश्यक रूपमा कुबेलामा बाढ आइदिने, यस्तै यस्तै कुराहरू हुन् हावापानीमा आएका परिवर्तन।
अनि यसले चाहिँ विश्व स्तरमा हेर्दा वा पृथ्वीमा हेर्दाखेरि सबभन्दा बढी असर केमा गर्यो, कुन क्षेत्रमा गर्यो त?
अब हेर्नुहोस्, यसको चाहिँ बेला बेलामा प्रतिवेदनहरू आउने गरेको छ। अब कहिले कुन देशलाई देखाइन्छ, कहिले कुन देशलाई। अहिले हालै नयाँ ताजा एउटा चाहिँ रिपोर्ट आएको छ, त्यसलाई जर्मन वाच भन्ने एउटा संस्थाले निकालेको छ। त्यसमा नेपाल गत वर्ष 2017मा चौथो स्थानमा रहेको छ, फोर्थ हार्डेस्ट हिट भनिन्छ, चौथो सबभन्दा बढी प्रभावित। अब यसमा कुरा गर्दाखेरि जस्तै पहाडी मुलका देशहरू त पर्ने नै भए, त्यस्तै अब टापु देशहरू भनिन्छ होइन। र समग्रमा भन्ने हो भने गरिब मुलुकहरू सबभन्दा बढी प्रताडित, किनभने उनीहरूसँग त्यो तयारी छैन होइन। धनी देशहरूमा पनि यसका प्रभावहरू नदेखिया होइनन्। म जुन देशमा बसेर काम गर्छु त्यहाँ पनि जुन सी लेभल राइज भन्छ, समुद्रको सतह बढ्दै गएको छ, तर त्यहाँ पैसा, योजना होइन सबै कुरा छन्, त्यही भएर त्यो तयारी देखिन्छ। तर गरिब देशहरूमा चाहिँ यसै पनि त्यहाँ हान्ने, बढी पानी परिदिने, बढी बाढी आइदिने, अथवा भनौँ न बालुवाको चाहिँ आँधी आइदिने होइन। तर त्योसँग जुझ्नलाई जुन तयारी, पैसा अथवा भनौँ न गभर्नेन्स भनिन्छ नि जुन, त्यो सरकारको अब तयारी अथवा त्यो जे जे प्रबन्ध हुनुपर्ने त्यो नभए हुनाले
यसको असर चाहिँ पर्न सबैतिर परेको छ, हरेक देशमा परेको छ। विकसित देशहरू, धनी देशले त्यसलाई चाहिँ च्यालेन्जलाई सामना गर्न सकेका छन्, त्यो खालका पूर्वाधार, त्यो खालका विकास गरेका होलान्। तर गरिब देशहरूले त्योसँग लड्न सक्ने क्षमता वृद्धि गर्न सकेनन् र त्यसको शिकार बनिरहेका छन् बढी हो।
भौगोलिक रूपमा चाहिँ एक दुईवटा किटान गरिया देशहरू जस्तै पहाडी मुलुकका देशहरू अथवा टापु देशहरूलाई बढी, जस्तै हामी अब प्रायः कुरा गर्छौँ मालदिप्स भन्ने देश होइन, अथवा चाहिँ भनौँ न जुन प्रशान्त महासागरमा छन् टापुहरू, उनीहरू चाहिँ हामी डुब्नै लाग्यौँ, हाम्रो अस्तित्व नै सङ्कटमा पर्यो, अब हामी त अब कहाँ जाने भन्ने त्यो अवस्थामा छन्।
जस्तो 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 भनेको समुद्री सतह बढ्दै गयो, पानीको मात्रा।
बढ्दै गएपछि जे टापु हो उनीहरूको जहाँ बस्थे त्यो चाहिँ बिस्तारै अब हराउँदै हराउँदै गएर अब हामी कहाँ जाने भन्ने कुरा आइराखेको छ होइन।
हस्, म तपाईँसँग फेरि आउँछु। मदन सर, नेपाल चौथो जोखिम राष्ट्र पर्न आयो जलवायु परिवर्तनको, होइन त? यो किन यस्तो चौथो नम्बरमा नेपाल पर्नुको कारण चाहिँ के? हाम्रो दोष छ र त्यति धेरै कि दोष नभए पनि परिदो रहेछ?
हामी पृथ्वीलाई एउटा समग्र प्रणाली, पर्यावरणीय प्रणालीको रूपमा हेर्ने हो भने नेपाल त्यसभित्रको एउटा इकाइ मात्रै पर्छ। त्यसैले दोषको सहभागिता चाहिँ हाम्रो योगदानमा आधारित मात्रै हुँदैन। हामीले यो विषयवस्तुहरूलाई चाहिँ प्रणालीगत रूपमा बुझ्नुपर्ने हुन्छ। र अलिकति म पृष्ठभूमिमा जाउँ। जलवायु परिवर्तनको इतिहास यो अभिलेखित रूपमा हेर्ने हो भनेदेखि भूगर्भ विज्ञानले प्रति 10,000 वर्षमा यो चक्र एकपटक दोहोरिएको देखाउँछ र सङ्ग्रहित रूपमा जब विश्वमा औद्योगिकरण सुरु भयो, तत्कालीन हालको युरोपमा पर्ने राष्ट्रका केही देशहरूबाट जब इन्जिन जेम्स वाटले स्टिम इन्जिनको सुरुवात गरे, त्यसको सङ्गठित अथवा सङ्ग्रहित स्वरूपको परावर्तित प्रक्रिया झन्डै 150 वर्षपछि देखियो। यसको अभिलेखन विकसित देशहरू थियो, हामीसँग यसको अभिलेखन थिएन। हामी यसको अभिलेखनमा भर्खरै जस्तै यो जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय अन्तर्राज्य निकाय छ, inter government panel for climate change भन्छन्, त्यहाँ हाम्रा आफ्नै कामहरूको अभिलेखन भर्खर मात्रै सुरु भएको छ। त्यसैले यहाँले जे भन्नुभयो, हाम्रो क्रियाको कारणले गर्दा यो प्रतिक्रिया हामीले भोग्नु परेको होइन।
ओके, ल ठिक छ। तर मेरो प्रश्न चाहिँ अर्को के थियो भने सँगै चाहिँ हामी 4 नम्बरकै जोखिमयुक्त राष्ट्रमा पर्नुको कारण चाहिँ के रहेछ भनेर बुझ्न खोजेको मैले।
यो प्रतिवेदनले चाहिँ केही सूचकहरू त्यहाँ उल्लेख गरेका छन् र यो चाहिँ प्राविधिक विषयको कुरा भएकोले गर्दा हामीले जे भन्ने गरेको छौँ अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा कि हामीले यो नखाएको बिख हामीलाई लाग्यो, नखाएको विष हामीले नबेहोर्नु पर्ने हो।
बेस लाग्यो। ए
त्यसैले यसको जुन प्रावधानहरू छन् क्षतिपूर्ति लगायतका शोधभर्नाका, यो सम्पूर्ण विश्व चाहिँ एउटै प्रणाली अन्तर्गत रहेकोले गर्दा हामीलाई यसको शोधभर्ना क्षतिपूर्तिको व्यवस्थापन हुनुपर्यो भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय निकायहरूमा, फोरमहरूमा उठाइरहेका छौँ।
हस् लम्सालजी, रेकर्ड के छ सरकारसँग, कहाँ कहाँ क्षति गरेको छ, कस्तो कस्तो असर परेको छ जलवायु परिवर्तनले नेपालमा?
पहिला यहाँलाई मैले थोरै कुरा केही कुराहरू थप्न चाहन्छु। यो जलवायु परिवर्तन भनेर जे बुझाइ छ, तापक्रम र वर्षा अथवा हावापानीको छोटो अवधिमा आउने परिवर्तनलाई हामी मौसमी परिवर्तन भन्छौँ र लामो अवधिमा आउने परिवर्तनलाई जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भन्ने गरिन्छ, पहिलो कुरो। दोस्रो कुरो फेरि यो हाम्रो चौथो जोखिमपूर्ण राष्ट्र हो भनियो। यो विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न किसिमले उनीहरूको आफ्नै विधिले गरिने एउटा मूल्याङ्कनबाट निकालिएको प्रतिवेदनहरू हो।
आहा
कहिले चौथोदेखि लिएर 17औँ स्थानसम्म नेपाल छ भन्ने गरिएको छ र पछिल्लो समयमा जर्मन वाचले गरेको अध्ययनले 2017मा चौथो जोखिमपूर्ण राष्ट्र हो भन्ने कुरो यो स्थानले माने राख्दैन।
आहा,
हामी जोखिमपूर्ण समूहमा पर्छौँ कि पर्दैनौँ भन्ने स्थानले राख्छ र त्यो जोखिमताभित्र हामीले हेऱ्यौँ भने क्षमता भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो जोखिमतालाई सम्बोधन गर्ने क्षमता हुन्छ कि हुँदैन?
नवीनजीले भन्नुभयो नि सुरुमै।
एक्ज्याक्टली। जस्तो तपाईँले सिङ्गापुर हेर्नुभयो भने एउटा टापु राष्ट्र हो, समुद्र सतह बढिरहेको छ, तर उसको क्षमता यति छ कि त्यो उसलाई त्यसले असर गर्दैन। जलवायु परिवर्तनको असर हाम्रो कारणले होइन, यो अन्तर्राष्ट्रिय, यो समग्र पृथ्वीमा भइरहेको तापक्रमको असर हो र यो नेपालको सम्पूर्ण क्षेत्रमा कुनै क्षेत्र, कुनै तबका, कुनै तह
ठ्याक्कै ठ्याक्कै बुझिने गरेर हाम्रोमा अल्पवृष्टि बढी भयो कि खण्डवृष्टि बढी भयो कि अतिवृष्टि भयो कि या भूछको रेकर्ड के छ तपाईँहरूसँग भनेर
हामीसँग सबै समस्याको रेकर्डहरू हामीसँग छ।
ल बताइदिनुहोस् न आज कहाँ कहाँ असर गर्यो नेपालमा?
हामीसँग हिमताल पग्लिँदो अवस्थामा छ।
ओके,
तपाईँले हेर्नुभयो भने इम्जा हिमतालकै कथा देख्नुहुन्छ, जो नेपाली सेनाले त्यसलाई ड्रेन गरेर त्यो पानीहरू घटाएको अवस्था छ। हामीसँग बाढी पहिरोको अवस्था बढ्दो छ, हामीसँग अरू प्राकृतिक जोखिमको अवस्था छ।
बृहत मुद्दा बनेर आयो संसारभरि, यो सबैभन्दा छुट्याउनै नहुने एजेन्डा आएको छ विश्व राजनीतिक मञ्चमा पनि। कुनै पनि नेता अब बाहिर जान सक्दैनन् यो मुद्दाबाट। किन यति जटिल बन्नु गणेश शाह?
अब पहिले हेर्नुहोस्, यो अघि तपाईँले सोध्नुभयो कि यो कहिलेदेखि सुरु भयो त 1992मा छ नि एउटा समिट भएको थियो, UN summit on environment and development. त्यतिखेरदेखि के भयो भने विश्वभरि चाहिँ अब वातावरण र विकासको मुद्दालाई छ नि यो चाहिँ अब हाम्रो कमन फ्युचर भनेर भन्यो। यो अब पृथ्वीको मानव जातिको साझा भविष्यसँग जोडियो। यो 1992मा समिट हुँदाखेरि चाहिँ यो विश्वभरि चाहिँ our common फ्युचरको रूपमा चाहिँ ब्रुन्टल्यान्ड रिपोर्टको रूपमा चाहिँ आयो। अनि संसारभरि चाहिँ अब वातावरण र विकासको मुद्दालाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आउन थाल्यो। हामी विकास गर्दाखेरि के भन्छौँ भने बढी कुरा बढी उत्पादन, जसलाई कि हाम्रो भन्नु पर्यो भने औद्योगिक क्रान्तिको एउटा उच्चतम अवस्थामा जब पुगेपछि छ नि, यसको प्रभाव चाहिँ दुईटीमा पर्न थाल्यो। पहिलो प्रभाव जुन भन्नुभयो नि, हामी नवीनजीसँग अब जलवायु परिवर्तन भन्ने कि हावापानी भन्नेमा के छ भने अहिले विश्वभरि भन्नुहुन्छ भने अहिले मान्छेको मृत्यु सबभन्दा बढी केबाट हुन्छ भने वायु प्रदूषणबाट भइरहेछ। त्यसैले अहिले के भयो भने औद्योगिक क्रान्तिको जब उत्कृष्ट रूपहरू अगाडि बढ्यो भने अब त्यसको चाहिँ हाम्रो जीवनमा प्रभाव पर्यो। हिजो चाहिँ औद्योगिक क्रान्तिले हाम्रो जीवनमा सुगमता ल्यायो, अबको औद्योगिक क्रान्ति जब त्यसलाई चाहिँ वातावरण मैत्री बनाएन भने त्यो क्रान्ति हाम्रो लागि चाहिँ प्रतिउत्पादक भयो।
त्यो भनेको चाहिँ के, कसरी बुझ्ने अबको विकासका कामहरू
अब जस्तै तपाईँले म बुझाइदिन्छु सिम्पल साधारण
कसरी वातावरण मैत्री बनाउने?
भाषामा जो काठमाडौँमा बस्छौँ हामी या पहाडमा, हिमालको तिनका, हाम्रो नेपाल भनेको तराई, पहाड र हिमालको छ।
ओके,
म जसरी तराईको प्रतिनिधि छु, म कहाँ चाहिँ अनवरत रूपमा वर्षा भयो भने सावन वर्षे, अब गीत पनि छ पुरानो, अनि त्यो साल चाहिँ उब्जनी राम्रो हुन्थ्यो मेरो बुवाले भन्नुहुन्थ्यो। हामी त्यसैले तराईको बस्ने मान्छेलाई के भयो भने हिजो हामी खाद्यान्नमा सम्पन्न थियौँ, अहिले चाहिँ हामी बाहिरबाट खाद्यान्न किनेर खानुपर्छ। त्यसको एउटा कारणमध्येको चाहिँ यो जलवायु परिवर्तन पर्यो, मौसमको परिवर्तन भन्नुहोस्, वर्षातको या अतिवृष्टि अनावृष्टिको पर्यो।
पक्कै पनि।
हिमालमा भन्नुहोस्, पहाडमा भन्नुहोस्, हाम्रो चाहिँ हर्टिकल्चरको भनौँ, फलफुलको खेती भन्छौँ हामीले।
हो,
अहिले चाहिँ कागतीदेखि अब हामी सुन्तलाको कहिले कुरो गर्थ्यौँ बाल्यकालको, अहिले त्यो कोही फलेन फल्ने छोडे या त्यसैले पहाडको मान्छेले के बुझ्यो, त्यहाँ चाहिँ पानीका मुहानहरू सुक्न थाले।
चिसो ठाउँमा फल्ने स्याउहरू कुनै प्रजातिका फल्नै छोडे होइन, फल्नै नसक्ने ठाउँमा चाहिँ धान फल्न थालेको छ।
अब हिमालको कुरो गर्नुहुन्न भने त हामी हिमतालको सङ्कट हुन्छ।
ठिक छ सर, यो असरका कुरा केही सम्म लम्साल सरले पनि गर्नुभयो। मेरो प्रश्न चाहिँ यो औद्योगिकीकरणमा जाँदैछौँ हामी त, अब त विकासशील देश हो, विकसित बन्नु छ, धेरै कामहरू गर्नुपर्नेछ, यहाँ त मुहान फुटाउनु पर्नेछ।
हो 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 हो।
विकास गर्दाखेरि हामीले अपनाउनु पर्ने कुराहरू के, ध्यान दिनुपर्ने कुराहरू के जसले वातावरणलाई असर नगरोस् भनेको चाहिँ के? कार्बन डाइअक्साइडहरू फाल्ने, हरितगृह ग्यासहरू उत्सर्जन गर्ने चिजहरू चाहिँ रोक्नु पर्यो भन्न खोजेको?
अब त्यसलाई के छ भने तिन चारवटा चिज छ। पहिले त अहिले के आइरहेछ भने न्यून कार्बन उत्सर्जन गर्ने प्रविधिहरूको, जसलाई कि हामी लो कार्बन इकोनोमी भन्छ भन्नेतिर जानु पर्यो।
वन विनाश गर्नु भएन, त्यो चाहिँ भइसकेको छ, इन्भेन्सन आइसकेका छ त्यस्ता प्रविधिहरू।
त्यो इन्भेन्सन भइसकेपछि हामीले जीवनमा लागू गर्ने जुन छ नि, अनि त्यो प्रविधिहरू लागू गर्ने, त्यो प्रविधि अरू देशसँग लिनुपर्ने, त्यो प्रविधिको बारेमा हाम्रो के छ भने हामीलाई चाहिँ तिमीमा चाहिँ विकसित गरेको मुलुकले चाहिँ हामीलाई चाहिँ सस्तोमा दियोस्, सकभर सहयोगको रूपमा दियोस् भनेर हाम्रो लागि भयो।
ओके, ओके,
हाम्रो लागि मात्र होइन, अघि जुन नवीनजीले उठाउनु भयो नि, यो अहिले दुईवटा मुलुकको छ, पर्वतीय मुलुकको जुन कि नेपालले भनौँ न नेतृत्व गर्दै आएको छौँ हामीले, किनभने हिमाल भने संसारको पर्वतको श्रृङ्खला, टप श्रृङ्खला चाहिँ हामी नेपालीको छ।
अवश्य।
त्यसैले नेपालले पर्वतीय मुलुकको चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने धारणा हामी सधैँ राख्दै आएको छौँ।
नवीनजी, जो विकसित देशहरूले औद्योगिक क्रान्तिको बाढी ल्याइदिए, त्यो खालको विकास गरे उनीहरूले, र त्यसैको मार जो वायुमण्डलमा पर्यो र त्यसका असर चाहिँ जसले हामीले केही गरेका छैनौँ नि, हामी त बल्ल त गर्दैछौँ, त्यसको चाहिँ शिकार चाहिँ हामी भयौँ हो, यो भन्न मिल्छ?
हो, यो चाहिँ यसरी नै अब जुन विकासोन्मुख अथवा अल्पविकसित देशहरू उनीहरूले भन्ने गरेका कुरा यही हो कि हामीले नखाएको विष हामीलाई लागिराखेको छ, त्यही भएर यसको चाहिँ क्षतिपूर्ति चाहियो। र क्षतिपूर्ति यति जटिल मुद्दा छ, विकसित मुलुकहरू यो सुन्नै चाहनन्, किनभने क्षतिपूर्ति भन्ने बित्तिकै हुन्छ भन्ने बित्तिकै भोलि चाहिँ सबै कुराको क्षतिपूर्ति हुनसक्छ। त्यही भएर यो एउटा जटिल मुद्दा हो। अन्तर्राष्ट्रिय जुन यो हावापानीको जुन बैठकहरू हुने गरेको छ त्यसमा
यो पेरिस सम्झौता कार्यान्वयनमा देखिएको किचल हो, कचकच यससँग जोडिन्छ?
हो, त्यो चाहिँ त्यो बैठकमा त्यो जुन नेगोसिएसन भन्छ नि, बैठक हुन्छ नि त्यहाँ।
ओहो
तर तपाईँले अघि जुन कुरा उठाउनुभयो नेपालको चाहिँ के हो भनेर उहाँलाई सोध्नुभयो नि, हेर्नुहोस् नेपाल म के भन्छु यो,
हो, किन जोखिमयुक्त राष्ट्रमा पर्छ भन्ने कुरा एउटा अझै पनि मैले यो जवाफ आएको छैन। 4 नम्बरमै पर्नुको कारण के अझै पनि पाउन।
तर मैले चाहिँ खासमा उहाँलाई सोधेको प्रश्नको कुरा गरेँ, तर तपाईँले कुन जे भन्नुहुन्छ म त्यसकै दिन्छु होइन।
ओके
तर उहाँ हाम्रो शाह सरसँग जुन कुरा गर्नुभएको थियो, हेर्नुहोस् यो अब नेपालले के गर्ने, अब के गर्न सक्छ त भन्ने त्यो मुद्दा हो है।
गणेश सर,
हाम्रो चाहिँ त्यो जुन कार्बन उत्सर्जनमा कति भूमिका छ नगण्य छ होइन, तैपनि अब हामीले के गर्न सक्छौँ भन्ने मुद्दा हो, प्रश्न हो भने हेर्नुहोस् जलविद्युतको यत्रो अपार भण्डार छ है, त्यसले त्यो जुन सफा ऊर्जा होइन, सफा ऊर्जा भनिन्छ कि त्यो, त्यसले कुनै कार्बन उत्सर्जन गर्दैन।
हो हो,
त्यो हामी आफैलाई निकालेर पनि भारत र चीन जस्ता चाहिँ बिगार गर्ने, कार्बन उत्सर्जन गर्ने, कोइला बाल्ने देशलाई हामीले चाहिँ त्यो निर्यात गरेर एउटा देश, एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा उदाहरण देखाउन सक्छौँ, त्यो हो।
दिन सक्छौँ।
तर त्यति भन्दा भन्दा पनि मेरो भनाइ चाहिँ के रहँदै आएको छ भनेदेखि हाम्रो नेपाल जस्तो मुलुकको लागि त्यो कार्बन उत्सर्जन कम गर्ने, यो जुन जलवायु परिवर्तनको जुन मुद्दा उठिराखेको छ त्यसमा नेपालले के गर्न सक्छ, त्यो भन्दा पनि, त्यो पनि महत्त्वपूर्ण कुरा हो है। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने तपाईँले अघि जुन जुन भन्नुभयो, यतिका जुन कार्बन वायुमण्डलमा हामीले पठाइसकेका छौँ र त्यसको कारणले जुन अब निश्चित रूपमा जलवायु परिवर्तन हुन्छ, आजको मितिमा तपाईँले सबै कार्बन उत्सर्जन रोक्नुभयो भने पनि जति हामीले अब उत्सर्जन गरिसकेका छौँ त्यसको कारणले अब कुनै न कुनै परिवर्तनहरू भएरै छाड्नेछ, भइराखेको छ।
ए, पृथ्वीबाट विभिन्न कारणले उत्पादन भएको कार्बन डाइअक्साइड जो वायुमण्डलमा पुगेको छ यस अगाडि अथवा आजको दिनसम्म त्यति मात्रै पनि त्यहीँ रहिरहने स्थिति हुन्छ र त्यसले चाहिँ हामीले अब उत्पादन नगरे पनि हामीलाई असर पुर्याइरहन्छ।
त्योसँग हो पुगिसकेको छ, हो छ, सुरु भइसकेको छ, सुरु भइसकेको छ।
यति धेरै पठाइसकियो त्यहाँ, होइन?
तपाईँले क्यालिफोर्नियाको चाहिँ त्यो जुन आगो देख्नुहुन्छ, भारतमा जुन चाहिँ बालुवाको जुन आँधी देख्नुभयो उताबाट आएको, यो सबै।
हो,
त्यस कारण प्रश्न के हो भनेदेखि त्यो सबै परिवर्तन, त्यो सबै जुन चाहिँ विपद जुन छ नि, त्योसँग कसरी बाँच्ने मुद्दा त्यो हो। नेपाल जस्तो गरिब देशले त्यस्ता विपदहरू, बाढी होइन, सुक्खा, पहिरो, अझ भन्नुहोस् चट्याङ, हेर्नुहोस् चट्याङले कति मान्छे मरेको तपाईँलाई रेकर्ड छ?
ओके,
चट्याङले अघि त्यो रेकर्ड राम्रोसँग छैन।
छैन अहिलेसम्म रेकर्डै छैन नेपालमा त्यति धेरै। हो,
तपाईँले हेर्नुभयो भने मैले गरेँ इन्भेस्टिगेसनमा कतिपय वर्षहरूमा त तपाईँले हेर्दै जानुभयो भने बाढी पहिरोभन्दा बढी चट्याङका कारण मर्ने गरेको छ होइन। त्यो चाहिँ अब यो परिवर्तन
बीबीसीकै एउटा अध्ययनले देखाएको छ 2017को नेपालको अछाममा केही वर्ष यता स्वाभाविक मानिने समयभन्दा अघिपछि फलहरू पाक्ने नेचुरल टाइममा भन्दा, अनि डोटीमा जाडो याममा हुने फलफुल फल्न छाडेपछि स्याउका प्रजाति नरोप्न नै कृषि कार्यालयले भन्नै पर्ने स्थिति पनि नेपालमा यो खालको बालीनाली कृषि क्षेत्रमा पनि यो असर पर्दैछ, होइन?
हो सबै क्षेत्रमा हेर्नुहोस्, मानिसको स्वास्थ्यदेखि लिएर तपाईँको चाहिँ जुन मैले अघि भने पहिरोको कुरा गर्नुहोस् होइन, बाढीको कुरा गर्नुहोस्, चट्याङको कुरा गर्नुहोस्, यी सबै कुरा।
हो हो, ठिक छ नवीन सर। अब आहा
तर मुद्दा चाहिँ के भनेदेखि, मुद्दा के हो भनेदेखि हामी यो सबैसँग कसरी बाँच्ने, कसरी अभ्यस्त हुने र त्यो जुन ड्यामेज, जुन क्षति छ त्यसलाई न्यून कसरी राख्ने, न्यूनीकरण कसरी गर्ने, मुद्दा त्यो हो हाम्रो।
आहा ओके, है अहिलेको मुद्दा र विश्वकै मुद्दा पनि त्यही होला नि।
होइन, विश्व विकसित मुलुकहरूको चाहिँ अलिक फरक छ, उनीहरूले कार्बन उत्सर्जन कम गर्ने, उनीहरूको भूमिका रहेको हुनाले उनीहरूले सकेसम्म अब बन्दै गर्ने होइन।
ओके, ए
तर हाम्रो जस्तो गरिब मुलुकमा जहाँ विकास गर्नै पर्नेछ, हामीले पनि सकेसम्म कम उत्सर्जन गर्ने हो। मैले कुनै चाहिँ त्यो कोइला बाल्नै पर्छ अथवा चाहिँ जैविक इन्धन बाल्नै पर्छ भने होइन, त्यो पनि गर्ने हो।
आहा
तर त्योभन्दा पनि हामीलाई परेको जुन वज्रपात जुन छ अब बढ्दै जान्छ, हेर्नुहोस् यो जुन बाढीका कारणले, पहिरोको कारणले आदि हामी जे जे कुरा गऱ्यौँ त्यो अब हुने नै भए हुनाले त्योसँग कसरी बाँच्ने, अभ्यस्त कसरी हुने र त्यो जुन ड्यामेज, जुन क्षति छ त्यसलाई न्यून कसरी राख्ने मुद्दा त्यो हाम्रो लागि चाहिँ
आहा तर हाम्रो एउटा पहिलो ध्यान चाहिँ बाँच्ने कसरी भन्न पनि जोड दिनै पर्यो, होइन त?
हो।
अब हामीले यति गऱ्यौँ, अब यहाँ हाम्रोमा आउँदैन भन्ने होइन, यो अवश्यम्भावी छ, आउन सक्छ, बढ्न सक्छ, बच्ने कसरी तयारी गर्नु पर्यो, व्यापक तयारी गर्नु पर्यो।
ए होइन, त्यो त होइन, त्यो त नेपालमा पर्ने पानीको कुरा छोड्नुहोस्, अब त हेर्नुहोस् समुद्री आँधी उता आउँछ, कति बढ्ने गरेको छ, तपाईँले याद गर्नुभएको छ होइन?
हो हो
हुदुद आयो, हुदुदले के गर्यो यहाँ होइन?
हो हो हो।
अस्ति भर्खरै के भयो, समुद्री आँधी आउँछ बे अफ बङ्गालमा, बङ्गालको खाडीमा अथवा अरब सागरमा, त्यो समुद्री आँधीमा जुन परिवर्तनहरू आइराखेको छ त्यसले नेपालमा हान्न थालिसक्यो होइन? त्यो तयारी
नवीनजी, यो सन् 2017मा कार्बन डाइअक्साइडको मात्रा औद्योगिक क्रान्ति हुनु अगाडिको समयभन्दा 146% बढेको छ, तर 15 र 16सम्म भएको वृद्धिभन्दा सन् 16बाट 17सम्म भएको वृद्धि चाहिँ अलिक थोरै हो भनेको छ। विश्वले चेत्या हो अलिअलि, त्यो जसले बढी कार्बन डाइअक्साइडहरू हरितगृह ग्यासहरू उत्सर्जन गर्छ ती देशहरूले अलि पाएका हुन् सबक के हो?
त्यो चाहिँ हेर्नुहोस् अब केही दुई तिन वर्षको लागि चाहिँ अलिकति अलिकति एउटै लेभलमा बसे हो कि भन्ने कुरा आयो। अब फेरि अहिले तपाईँले ताजा, त्योभन्दा पनि ताजा तपाईँले आँकडा हेर्नुभयो भने बिस्तारै बढ्न थालेको छ,
अहिले चाहिँ ओके, किन किन यो 17तिर चाहिँ किन घटेको स्थिति आयो?
फेरि बढ्न थालेको छ। किन हेर्नुहोस् अब कतिपय ठाउँमा के हुन्छ भनेदेखि जुन अर्थतन्त्रले कहिलेकाहीँ, जस्तै चिन भनौँ, चिनमा अर्थतन्त्र अलिकति सुस्त भइदियो भने उत्सर्जन कम हुन्छ।
ए
तर चिनले अहिले फेरि कोइलाको जुन खपत फेरि बढाइदिएको छ। हेर्नुहोस् केही 2 वर्ष अगाडिसम्म चिनको बडो चाहिँ प्रशंसा भइरहेको थियो, ओहो चिनले त बन्दै गर्ने भयो, अब खालि चाहिँ उनीहरूले चाहिँ अब वायु र चाहिँ सौर्यबाट गर्ने भयो भनेर हो।
समाचारहरू आइरहेका थिए, राम्रो प्रयास गरिरहेको छ चिनले, बरु अमेरिकाले गरेन भनेर।
अब स्याटेलाइट भूपग्रहको चाहिँ तपाईँले पिक्चरहरू हेर्नुभयो भने चिनमा धेरै ठाउँमा अहिले पनि नयाँ कोइलाका कारखानाहरू, कोइलाबाट निस्किने चाहिँ कोइलाबाट कोइला बालेर बिजुली उत्पादन गर्ने काम चाहिँ अझै बढ्दै गएको रहेछ।
ओके,
त्यस्तै अमेरिकामा तपाईँलाई थाहै छ, बराक ओबामा पछि जुन राष्ट्रपति आउनुभयो डोनाल्ड ट्रम्प, उहाँको नीति त ठ्याक्क उल्टा नै छ होइन।
हो ठ्याक्कै।
त्यस्तै अस्ट्रेलियामा पनि। र अब तपाईँ हेर्नुहोस्, रुसले पनि त्यही नीति अपनाइरहेको छ। र
अमेरिका अहिले केही लचक हुँदै गएको हो। अब यसमा जुन खालको बिचमा उग्र खालका अभिव्यक्तिहरू अथवा हामी मान्दैनौँ पेरिस सम्झौता जस्ता कुराहरूमा चाहिँ अब केही फरक युटर्न हुन खोज्या हो अमेरिका।
होइन, अमेरिकाको चाहिँ अहिले पनि स्पष्ट नीति छ। हेर्नुहोस्, उनीहरूले
पछिल्लो पोल्यान्डको यो कोपा 24
कोप 24मा अब अलिकति त्यो सहयोग पुर्याउँदैन कुरा एउटा कुरा हो, तर ऊर्जाको हकमा उनीहरूले त प्रष्टसँग कुरा गरेका छन्, हाम्रो ऊर्जा भनेको कोइला तेल नै नम्बर 1 हो। अब यो अरू चाहिँ हामी विकास गर्न खोज्छौँ, त्यो मिक्समा हामी गर्न खोज्छौँ, तर यसको चाहिँ विकास र यसलाई पनि हामी सफा बनाउँछौँ भन्छन् उनीहरू, सफा बनाउने रे, तर अब कसरी बनाउने हो त्यो हेर्न बाँकी छ।
अझै पनि सिरियस छैनन्।
होइन, उनीहरू सिरियस भन्दा पनि उनीहरूले त प्रष्टै कुरा गरेका छन् कि यो विकासको लागि योभन्दा अगाडिको प्रशासनले जे गर्यो त्यो गलत थियो, बराक ओबामाको प्रशासनले जे गर्यो त्यो गलत थियो, हामीलाई त कोइला र जैविक इन्धन चाहिन्छ नै, बरु हामी कुरा के गरौँ, यसलाई सफा कसरी बनाउन सकिन्छ यही चिजहरूलाई भन्ने।
ए
तर अरू बाँकी देशहरू अथवा वैज्ञानिकहरू
तपाईँको बुझाइमा उनीहरूले यो भनेको कुराबाट जलवायु परिवर्तनमा अब त्यति धेरै असर पर्ने स्थिति आउँछ कि आउँदैन त? त्यसो भए उनीहरूको कदम ठिक कि बेठिक?
हेर्नुहोस्, उनीहरूको आफ्नै प्रशासनले, उनीहरूको आफ्नै वैज्ञानिकले हालसालै एउटा प्रतिवेदन निकालिदिएको छ जसले चाहिँ अमेरिकामा कति प्रभाव पर्छ र कति खर्च हुन्छ, उनीहरूको त्यहाँ जीविका कति कति गाह्रो हुन्छ भनेर एउटा अफिसियल डकुमेन्ट, आधिकारिक रिपोर्ट आएको छ, जसलाई डोनाल्ड ट्रम्पले म यो रिपोर्ट मान्दिनँ भनेर भनेका छन् होइन। अब त्यो कस्तो तपाईँ आफै बुझ्नुहोस्।
हस्, अन्तिम यो राउन्डको अन्त्यमा एउटा प्रश्न चाहिँ तपाईँलाई, सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने देश कुन?
चीन अहिलेको रेकर्डमा दोस्रोमा अमेरिका हो, तेस्रोमा तपाईँले अब समूह हेर्नुभयो भने EU, European union हुन आउँछ, तर देश हेर्नुभयो भने भारत।
चीन। दोस्रोमा, तेस्रोमा? okay.
त्यही भएर हामीलाई महत्त्वपूर्ण कुरा हेर्नुहोस्, दुईटा पहिलो र तेस्रो ठुलो कार्बन उत्सर्जक देशहरूको बिचमा परेको यो देशले के के गर्न सक्छ, समस्या के, र मैले तपाईँलाई समस्या मात्र होइन, मैले तपाईँलाई यसको चाहिँ प्रस्पेक्ट, जुन यसको चाहिँ एउटा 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 सम्भावना, बिजुली, पानीबाट निकाल्ने बिजुली उनीहरूलाई पनि दिएर एउटा उदाहरण पेस गर्न सक्छौँ, तर गर्न सकिन्छ, गर्ने हो, भइराखेको छ, प्रश्न त्यो।
हस्, भनेपछि मदन सरले अघि भने जस्तै चाहिँ नखाएको विष लाग्ने स्थिति आयो भने त सबैभन्दा बढी धेरै यो हरितगृह ग्यास उत्सर्जन गर्ने चीन पनि हाम्रै छिमेकी, अनि तेस्रो नम्बरमा पर्ने भारत पनि हाम्रै छिमेकी, अनि बिचमा त हामी पर्ने नै भयौँ। मदन सर, अझै पनि सर्वसाधारणले बुझ्ने गरेर यो जलवायु परिवर्तन हुन्छ कसरी, यो वायुमण्डलमा तापक्रमको लेभललाई हेरेर यसलाई चाहिँ विश्लेषण गर्ने गरिन्छ। सरले थोरै अलि बुझिने गरेर, जस्तो सूर्यबाट आउने विकिरणहरू र परावर्तित भएर जाने विकिरणहरूको स्ट्याटस के हो, त्यो कसरी फरक
अङ्ग्रेजीमा ग्रिन हाउस ग्यास इफेक्ट भनिन्छ, हामी नेपालीमा हरित गृह प्रभाव भन्छौँ। अहिले ठ्याक्कै बुझ्नको निम्ति यतिखेर जुन टनेल खेती भनेर सुरुवात गरिएको छ, जहाँ टमाटर लगायत अहिले यो मौसमी गैर मौसमी बालीहरू लगाउनको निम्ति तापक्रम व्यवस्थापन गरेर खेती गर्ने जुन पद्धति सुरु गरिएको छ, यो वायुमण्डलको बनोट ठ्याक्कै त्यस्तै प्रकारको छ।
हो?
यसका चारवटा तहहरूमा तापक्रमको बढ्ने घट्ने, तलबाट माथि पृथ्वीबाट माथि जाने, सौर्यमण्डलबाट आवर्तन भएर पृथ्वीमा आउने, पृथ्वीबाट परावर्तन भएर सौर्यमण्डलमा जाने बनोटको ठ्याक प्रक्रिया ठ्याक्कै त्यही हो।
भनेको चाहिँ सूर्यबाट जति किरण पृथ्वीमा आउँछन् ती परिवर्तन परावर्तन भएर फेरि फर्केर जाने हो, त्यो किरणहरू माथि जाने हो।
परावर्तन भएर जान्छन् हो।
तर त्यो किरणको स्थिति के भयो? त्यही वायुमण्डलमै रहिरह्यो।
यस्तो यस्तै
यसलाई अलिक बुझाउन सबैले सर्वसाधारणले बुझ्ने गरेर।
केही यसलाई भौतिक शास्त्रको प्रकाशको विषयगत विधाले यो वेभलेन्थको आधारमा यो किरणहरूलाई केही श्रेणीमा व्याख्या गरिएको छ, जो मान्छेको निम्ति स्वास्थ्यवर्धक र हानिकारक छन्।
हो हो।
यो पनि तहगत रूपमा केही किरणहरूको वेभलेन्थ सहयोगी हुन्छ, केही हानिकारक पनि अत्यधिक हानिकारक हुन्छ। जस्तै कार्सिनोजिन भनेको क्यान्सर यो पैदा गर्ने जत्तिकै। अब यसको छनौटको प्रकृतिमा आफ्नै प्रक्रिया छ। मैले अघि भनेको क्रम आइरहेको छु कि पृथ्वीलाई हामीले एउटा पर्यावरणीय प्रणालीको रूपमा बुझ्यौँ भने हामीलाई जलवायु परिवर्तन बुझ्नलाई र जलवायु परिवर्तनको प्रतिकूल प्रभावसँग जुझ्नलाई सम्बोधन गर्नको निम्ति असाध्यै सहयोग हुन्छ।
हस्, अब प्रश्न चाहिँ अर्को म हजुरबाट स्केप हुन्छु त्यहाँ त्यो प्रश्नबाट।
नवीनजी,
नवीनजीले भन्नुभएको छ यो दुईवटा अति बढी फोहोर उत्पादन गर्ने एक प्रकारले भन्ने हो भने होइन, वायुमण्डलमा प्रदूषण पठाउने दुईवटा देशको बिचमा नेपाल छौँ। हामीले त सजगता अपनाउनै पर्छ। अब हामीले के गर्नै नपरे पनि चाहिँ उताको इफेक्ट पर्ने नै भयो।
अवश्य अवश्य अवश्य।
के गर्नु पर्यो नेपालले, सरकारले के गर्नु पर्यो? अब
यसो भौगोलिक भू अवस्थिति र भौगोलिक बनोट दुईवटा कुरामा आएँ। भू अवस्थिति हामी फेर्न सक्दैनौँ, भौगोलिक बनोट पनि हामी फेर्न सक्दैनौँ।
सक्दैनौँ, सक्दैनौँ।
हामीसँग जुन डाक्टर हर्क गुरुङको व्याख्यामा 5वटा प्रदेशहरू, मोटामोटीमा तराई, तराई, पहाड, हिमालका 3 प्रदेशहरूका आफ्ना विशिष्टताहरू हुन्छन्।
पहाड र हिमाल।
यिनीहरूसँग पनि जलवायु परिवर्तनसँग अनुकूलन गर्ने, न्यूनीकरण गर्ने, सम्बोधन गर्ने आफ्ना विधिहरू छन्, प्राविधिक विधिहरू छन्। अहिले हामी चुकेको कुरा भनेको खास गरी सरकारी निकायको योसँग सम्बन्धित अध्ययन अनुसन्धानमा हामीहरूको लगानी असाध्यै न्यून छ।
ओके।
केही अध्ययनहरू गरेका छन्, भएका छन् र हामी हाम्रै हो न ती अध्ययनहरूको अन्तर्राष्ट्रिय समुदायमा अहिले प्रशस्त प्रचारहरू भएको छ। जस्तै हामीले संयुक्त राष्ट्रसङ्घीय खाका महासन्धिमा पेश गरिने नेसनल कम्युनिकेसन भन्छौँ हामी, राष्ट्रिय सञ्चारका प्रथम, दोस्रो, अहिले तेस्रोको तयारीमा छ नेपाल सरकारमा पेश गरिएका हाम्रा तथ्याङ्कहरूले कतिपय साँचो कुराहरू बोलिरहेका छन् र यसले हामीलाई जलवायु परिवर्तनको असरसँग जुझ्नको निम्ति, सम्बोधन गर्नको निम्ति हामी तयार हुनुपर्ने केही प्रमाणहरू पेश गरेका छन्। यो सरकारको तर्फबाट जस्तै हाम्रो भनौँ हामीले नै गरेको अध्ययनको म एउटा उदाहरण यहाँ सेयर गर्न चाहन्छु।
जस्तो के के प्रमाणहरू पेश भएको छ?
हामीले नमुनाको रूपमा पहाडका तीनटा भेगहरू, हिमालका तीनटा भेगहरू, पूर्वमा सगरमाथा राष्ट्रिय निकुञ्ज, मध्यमा मनासलु, पश्चिममा राराको 4000 मिटरभन्दा माथिलाई हामीले वैज्ञानिक विधिलाई आधार मानेर जलवायु परिवर्तनको असर कसरी परिरहेको छ भन्ने कुराको हामीले गरेको अध्ययन अनुसन्धानको केही प्रकाशनहरू बाहिर गएका छन्। अहिले विश्व यो विज्ञान मिडियामा प्रचारमा आएका छन् र हामीसँग त्यो वैज्ञानिक आधार छ, वैज्ञानिक प्रमाण छ, जसको कारणले गर्दा अघि हामीले जुन शोध भर्ना र क्षतिपूर्तिको कुरा उठाएका थियौँ, विश्व समुदायले ती वैज्ञानिक आधारलाई मानेर हामीलाई अनुकूलन, न्यूनीकरण लगायत अरू सम्बोधनका विधिहरूभित्र रहेर, प्रणालीगत विधिभित्र रहेर हामीलाई शोध भर्ना क्षतिपूर्तिको निम्ति अन्तर्राष्ट्रिय समुदायले व्यवस्थापन गर्नुपर्छ।
नवीनजीले भन्नुभयो नि, पहिलो र तेस्रो जुन कार्बन उत्सर्जन गर्ने छ नि, त्यसको चाहिँ हामी अब यो वैज्ञानिक टर्मोलोजी हो, त्यो कार्बनको कणहरू गएर जब छ नि हिमालमा जान्छ नि, जसलाई हामी वायु प्रदूषणको प्रभाव हामीले जस्तै दिल्लीको वायु प्रदूषण, बेजिङको वायु प्रदूषणको कुरो गर्नुहुन्छ भने दुईतिरको जुन त्यो हावाबाट आउने जुन कार्बनका कण छ नि, त्यो कण जब हाम्रो हिउँमा बस्छ नि, अनि त्यसको चाहिँ त्यो पग्लिने प्रक्रिया चाहिँ धेरै फास्ट हुन्छ, धेरै चाँडै जान्छ। त्यसैले विश्व मानचित्रमा चाहिँ नेपालको हिमालको पानी चाहिँ वेस्ट भइरहेछ, बगिरहेछ एउटा पहिले, र त्यो किन चर्चित भयो भनेदेखि
एउटा बगिरहेको छ सर, अर्को हिमाल हिमाल जस्तो पनि हुन छोड्दैछ। अब हिमाल अब कालो देखिन्छ भने त के अर्थ लाग्यो र?
हुन छोड्यो हो कि। त्यसैले हामी कहिले काला पत्थरको कुरो गऱ्यौँ सरकारले समय गरेर, र यो चाहिँ फेरि के हो भने पानी चाहिँ हाम्रो जीवनसँग जोडिएको हो।
हो।
त्यसैले योसँग यो पानी चाहिँ अहिले जुन हाम्रो नेपाल भारत सम्बन्धको धेरै कुरो गर्छु नि, यहाँ हामी जुन यसलाई जुन छ नि, अब चाहिँ यो मुद्दा चाहिँ देशको मुद्दा नभएर अब यो चाहिँ रिजनल, यो रिजनल इस्युज भएर गयो।
हो।
त्यसैले हामीले अब हाम्रो जुन परराष्ट्र सम्बन्धको कुरो गर्छौँ, डिप्लोमेसीको कुरो गर्छौँ, त्यसमा चाहिँ यो मुद्दालाई चाहिँ अगाडि उठाउनुपर्छ, राख्नुपर्छ।
प्राथमिकताका साथ राख्नु पर्यो। र अहिले तपाईँहरूले भनेको कुरा ठिक छ।
मैले अब अझ एकछिन यसैमा मैले हाम्रो प्रबुद्ध समूह गठन भएको थियो नि इपिजी, त्यहाँ चारैजना प्रमुखलाई राखेर मैले हाम्रो यो क्षेत्रको वैज्ञानिकलाई डाक्टर महेश्वर रूपाखेतिर म गएर अब चाहिँ नेपालले चाहिँ हाम्रा छिमेकीहरूसँग जुन छ नि सम्बन्धमा चाहिँ वायु प्रदूषण या जलवायु परिवर्तन भन्नुहोस् न, जे अब नामाकरण जे दिए पनि यो पनि अब आगामी दिनको एउटा चाहिँ ठुलो मुद्दा हो भनेर चाहिँ
इपिजी। विशेष मुद्दाका रूपमा उठाउन नेपालले छोड्नु हुँदैन, जबरजस्त यो इस्यु चाहिँ नेपालले उठाउनु पर्ने हुन्छ।
हुँदैन। म त्यति मात्र होइन कि हाम्रो सार्क कन्ट्रिजको मिनिस्टरको मिटिङमा पनि यो इस्युज हामीले उठाएका छौँ।
ठिक छ सर, मैले यहाँनिर एउटा कुरा के गर्न मन लागेको भने तपाईँले जसरी जलको कुरा गर्नुभएको छ, नेपालको पानीको उच्चतम प्रयोग र पानीबाट निकाल्ने बिजुलीको ऊर्जाको प्रयोगको कुरा गर्नुभएको छ, यो त अहिलेसम्म त ठिकै छ।
यही खालको जलवायु परिवर्तनको असर रहिरह्यो भने, तर योभन्दा पनि कडा खालले परिवर्तनका असरहरू परे भने यही पानी पनि सुक्ने स्थिति आउँछ फेरि विश्वबाट है। त्योभन्दा अगाडि नै सचेत हुनुपर्ने स्थिति आयो। सरकारको तर्फबाट कुरा गर्दाखेरि सरकार पैसा पनि कम छ भन्ने सुनिन्छ यसमा। अर्को कुरा चाहिँ अध्ययन अनुसन्धान लगायतका कुराहरू र अन्तर्राष्ट्रिय सभा सम्मेलनमा उपस्थिति जनाउँदाखेरिका तयारीका कुराहरू चाहिँ एकदमै सतही खालका हुन्छन्, सामान्य खालको प्रक्रिया मात्रै पुऱ्याउँ, औपचारिकता मात्रै निभाउँ भन्ने खालको सरकारको हुन्छ। यसमा सरकार सिरियस छैन भन्ने कुरा छ, के हो?
ल, म तपाईँको प्रश्न र तपाईँको चासोलाई म सम्बोधन गर्न चाहन्छु। जलवायु परिवर्तनको समस्या जुन हरितगृह ग्यास उत्सर्जनको समस्यालाई हामीले रोकेर सक्दैनौँ। नेपालको सन्दर्भमा हामीले वातावरण मैत्री विकास प्रयास गर्न सक्छौँ, तर अन्तर्राष्ट्रिय समस्या हामीले रोकेर सक्दैनौँ नि।
अब यो रोक्ने भन्दा पनि न्यूनीकरण गर्ने हो।
यो सुन्नु, म आउँदैछु। यो समस्या जब असम्भावी भइसकेपछि हामीले गर्ने भनेको के त भन्दा जलवायु परिवर्तनको प्रभाव त अनुकूलित हुने हो। अनुकूलित भनेको एडप्टेसन हुने हो, एडप्टिभ हुने हो। एडप्टिभ हुने मात्रै हाम्रो सोल्युसन हो। र एडप्टेसन भनेको सुन्न यो लोकल हो।
अघि आइसकेको छ कुरा, नवीजीहरूले पनि भनिसक्नु भयो नि त, च्यालेन्जबाट बच्ने।
एडप्टेसन यसो आउँदैछु। एडप्टेसन भनेको लोकल हो, स्थानीय हो। मिटिगेसन भनेको ग्लोबल हो। ग्लोबल भनेको अन्तर्राष्ट्रिय प्रयासबाट त्यो हरितगृह ग्यासको मात्रा कम हुने हो, तर प्रभाव त रोक्न सकिँदैन नि, प्रभावबाट हामी अनुकूलित हुने हो। र तपाईँले जुन अघि प्रश्नहरू उठाउनुभयो जस्तो कृषिमा अथवा फलफुलमा,
यहाँनिर यसरी पनि नभनौँ, प्रभावबाट रोक्न सक्दैनौँ त नभनौँ, न्यूनीकरण गर्न त अवश्य सक्छौँ। हरेक देशले न्यूनीकरणका लागि त काम गर्नुपर्छ होला आफ्नो ठाउँबाट, र त्यो हरेक परिवार, हरेक समाज, हरेक व्यक्तिसम्मै आउनुपर्छ होला।
म तपाईँको सुन्न, मैले अघि तपाईँको रेस्पोन्ड गरिदिइसकेको छु। हाम्रो योगदान हेर्नु भने 0.027% छ। हाम्रो प्रयासमा हामीले हरितगृह ग्यास रोक्छौँ, घटाउँछौँ भन्नुभन्दा हामीले वातावरण मैत्री विकास प्रयास सुरु गर्छौँ भन्ने हो, न्यून कार्बन विकास प्रक्रियालाई अगाडि बढाउँछौँ भन्ने हो। त्यो भन्यो भने हामीले अल्टिमेट त्यसलाई कन्ट्रिब्युट गर्छौँ।
हो, ल ठिक छ। अनि
र ठुलो मात्रामा कन्ट्रिब्युसन भनेको एनेक्स कन्ट्री, अनुसूचीमा रहेका राष्ट्रहरू जो बढी उत्सर्जनकर्ता राष्ट्रहरू हुन्, ती राष्ट्रहरूले नै घटाउने योगदान गर्नुपर्छ भनेर जुन चाहिँ पेरिस सम्झौताको मर्म हो, पेरिस सम्झौताको कार्ययोजनाको मर्म नै त्यो हो। हामी जस्तो राष्ट्रलाई परिणात्मक रूपमा हामीले घटाउनु पर्ने बाध्यता छैन, हामीले आफ्नो प्रयासलाई त्यहाँ देखाउनु पर्ने मात्रै पर्छ।
ठिक छ, तर हामीलाई अनावश्यक रूपमा हाम्रो दोष नभइकन परेको असर चाहिँ तिमीहरूले यति धेरै पार्न पाउँदैनौ, हामीलाई क्षतिपूर्ति दिनुपर्छ, तिमीहरूले आफ्ना कामहरू चाहिँ हटाऊ भन्न त पाइन्छ होला, जोरदार रूपमा माग गर्न पाइन्छ होला, एजेन्डा छिराउन पाइन्छ होला त्यहाँ, होइन?
अब तपाईँले होइन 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 सुन्न, होइन तपाईँले सुन्नु भने पेरिस सम्झौता अथवा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय जुन वार्ता प्रक्रियाको मर्म नै त्यही हो। त्यसले के भन्छ, क्षमता अनुसारको योगदान हो। जसले बढी उत्सर्जन गर्छ बढी योगदान दिनुपर्छ।
नेपालको प्रभावकारी उपस्थिति भयो कि भएन त्यहाँ, प्रश्न यहाँनिर।
म आउँदैछु। नेपालको प्रभावकारी उपस्थिति समय परिस्थिति अनुसार हुँदै आएको छ। तपाईँले हेर्नुभयो भने तपाईँले पछिल्लो पटक तपाईँले कोप भन्छ होइन, कन्फरेन्स अफ पार्टी, पछिल्लोमा सम्माननीय राष्ट्रपतिज्यूकै समूह उपस्थिति भएको छ, उहाँबाट सम्बोधन भएको छ, नेपाल सरकारले आफ्नो डेलिगेटहरू पठाएको छ, कार्य जिम्मेवारीहरू एलोकेट गरेको छ। र फेरि यहाँ बुझाइ के छ भने सबै कुरो बुझाइ अलिकति फरक किसिमले आइरहेको छ। तपाईँले कोप भनेको तपाईँ वार्ता प्रक्रिया हो।
ओके,
त्यहाँ जाने प्रमुख तीनवटा उद्देश्यहरू हुन्छ। पहिलो तपाईँले वार्ता प्रक्रियामा गएर भाग लिने, दोस्रो तपाईँले बहुपक्षीय र द्विपक्षीय वार्ताहरू गर्ने, तेस्रो भनेको नेपालले गरेका कामहरू र अरूले कहाँ गरेको काम र लर्निङ पनि हो, सिक्ने पनि हो। त्यो हदसम्म हामी सफल छौँ। त्यो साथमा जुन तपाईँले मिडियामा आउँछ, जुन अरू अरू कुरा आउँछ, अलिकति फरक ढङ्गले आएको छ। र
अहिले के भयो त? अहिलेको गएको प्रतिनिधिमण्डलले जो राष्ट्र प्रमुख नै जानुभयो, के एजेन्डा राख्नुभयो, केमा जोड दिनुभयो, साँच्चै विश्व जगतले हेर नेपालले उठाएका एजेन्डाहरू ठिक छ है भनेर कतिको चासो दियो, कतिको तरङ्ग आयो,
म आउँदैछु तपाईँको अहिले तपाईँको सुन्नु न, होइन हामीले एकछिन सुन्नुहोस् है। तपाईँले नेपालले राखेको एजेन्डाहरूमा नेपाल दुईवटा नेगोसिएटिङ ब्लकबाट त्यहाँ उपस्थित भएको छ। एउटा अल्पविकसित मुलुकहरूको तर्फबाट, अर्को G77 र चाइनाको तर्फबाट। र नेपालले राखेको दुईवटा एजेन्डाहरू अझै पनि हामीले प्रयासरत छौँ। त्यो एजेन्डालाई हामीले समय परिस्थिति अनुसार छोडेका छैनौँ।
के के
एउटा भूपरिवेष्टित राष्ट्र, एउटा माउन्टेनस कन्ट्री, त्यो एजेन्डाहरू अरू मुलुकका एजेन्डासँग कन्फ्लिक्ट हुने भयो।
त्यो भनेको अझै बुझाइदिनु, अझै खुलाइदिनु।
म सुन्न, पहाडी मुलुक र भूपरिवेष्टित मुलुक होइन, हाम्रो बढी असर परेको छ।
भनेको हामीलाई चाहिँ बढी असर परेको छ भन्नु खोजेको के?
र पहाडी र भूपरिवेष्टित मुलुकको समस्या भनेको अल्पविकसित मुलुकको समस्याभित्र विशिष्ट परिस्थितिको समस्या छ, त्यसलाई बेग्लै किसिमले सम्बोधन गर्नुपर्छ भनेर नेपालको प्रयास हो।
ओके, अनि विकसित देशहरू जसले बढी यो उत्सर्जन गरिरहेका छन् उनीहरूको कन्सर्न कस्तो छ?
होइन विकसित देशहरू होइन, उनीहरूको कन्सर्न यसो छ, होइन त्यो नेगोसिएसनको प्रोसेस, वार्ता सम्झौताको प्रोसेसभित्र अलिकति भोइस पनि सुन्ने गर्ने र कति सङ्गठित छ भन्ने किसिमले त्यसलाई पनि काउन्ट गर्ने हुन्छ।
हाम्रा मुद्दाहरूमा उनीहरू आए, अलि ध्यान दिए कि सुने उडाइदिए?
त्यो सिलसिलामा के भयो भने म आउँदैछु, होइन सुन आउँदैछु, नेपालले ती सबै वार्ता प्रक्रियाहरूको मा आफ्ना कुराहरू राखेको छ।
कुन पोजिसनमा छौँ हामी? त्यो काउन्टिङको स्थानमा हामी कहाँ छौँ नेपाल?
पहिलो कुरो ध्यानाकर्षण गरेको छ, सुन्नु न, ध्यानाकर्षण गरेको छ।
ओके, म आउँछु अझै।
किनभने हामीले कोपनहेगनको जुन डेनमार्ककोमा भएको क्लाइमेट कन्फरेन्सदेखि लिएर पछिल्लो कन्फरेन्ससम्म यी सबै मुद्दाहरू नेपालले राख्दै आएको छ। तर मुद्दा किन आएन अथवा निर्णय प्रक्रियामा किन आएन भन्नुहुन्छ?
हो हो।
हो, तपाईँलाई मैले फेरि भने 1992मा भएको तपाईँको युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन महासन्धिको 2015 सालमा भयो सम्झौता हुनलाई कार्यान्वयन के गर्ने अथवा त्यसको त्यो कार्यरूपमा अहिले क्याटोइसमा आएर त्यसको कार्ययोजना स्वीकृत भएको छ। त्यसले गर्दा तपाईँले यो प्रक्रिया भनेको आजको भोलि हुने होइन।
ठिक छ, यो नवीनजीसँगबाट पनि बुझौँला नेपालको यस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा उपस्थिति कतिको प्रभावकारी छ भन्नु भयो।
त्यसलाई
गणेश आचार्य केही बोल्न खोज्दै हुनुहुन्छ?
होइन, म एक मिनट मात्र सरकारकै कुरोमा गर्न खोजेको।
अझ मैले अब फोकस कहाँनिर गर्छु भने सरकारको पर्फर्मेन्स कस्तो भयो, इनिसिएटिभ कस्तो?
हाम्रो प्रतिनिधित्व चाहिँ उच्च स्तरमा भयो, राष्ट्रपति जानुभयो, योभन्दा अगाडि प्रधानमन्त्री जानुभयो, त्यो गर्नुभयो। तर हाम्रो आवाज चाहिँ त्यो कस्तो भयो भने हामी बोल्यौँ, ठुलाले त्यो कुरोलाई सुन्दै सुनेन, एउटा कुरो त्यो हो।
मेरो प्रश्न पनि त्यही थियो।
दोस्रो के छ भने त्यो किन सुनेन भन्ने प्रश्न चाहिँ त्यसले ठुलो। म यसमा दुईवटा कुरा मात्र जोड्न चाहन्छु। किनभने हाम्रो देशभित्रको जुन यसको संरचना छ नि, जुन गर्ने मैले पनि, किनभने यो मुद्दा चाहिँ अब डिप्लोमेटिक मुद्दा बढी भयो, तपाईँले निगोसिएटिङ मुद्दा बढी भयो, तपाईँले कुन स्तरमा उहाँले भन्नुभयो निगोसिएसन गर्दाखेरि कति तथ्य तथ्याङ्क विज्ञान परक कुरा राख्नुहुन्छ भने मात्र तपाईँको कुरो सुन्छ एक। दोस्रो गरी विश्वभरि अस्ति मात्र मैले एउटा यो तपाईँ हाम्रो भएकै हाम्रो अर्थमन्त्रीजी चाहिँ इन्डोनेसियामा गएर चाहिँ हामी चाहिँ यति प्रभावित भएर भन्नुभयो, तर जीसीएफको रिजल्ट जब आयो नि, जुन कि सरकारले त्यहाँ गएर विश्वमञ्चमा चाहिँ पैसा माग्ने, त्यसको लागि जुन डकुमेन्ट दिनुपर्ने, जुन योजना दिनुपर्ने, त्यो योजना कार्यान्वयनको जुन फ्रेमवर्क दिनु पर्यो, नदिँदाखेरि एउटै पनि परेन। भनेपछि के हो भने हामी चाहिँ विश्वमञ्चमा गएर बोल्न चाहिँ बोल्यौँ, तर आफ्नो चाहिँ गृह कार्य चाहिँ
फ्याक्ट बोलेनौ, फ्याक्ट भएन अथवा कन्भिन्सिङ गर्ने फ्याक्टरहरू लिएर हामी गएनौँ।
हो, गृह कन्भिन्सिङ डकुमेन्ट साइन्स बेस्ड भन्छु नि हामी, विज्ञानमा तथ्यमा आधारित र तपाईँले गर्ने योजनाको लागि जुन छ नि नदिएको हुनाले तपाईँले हामीले बोलेको कुरो छ नि यो सुनिएन। त्यसै गरी नेपालमा आएको पैसा पनि जुन छ नि, हाम्रो नापाले चाहिँ 80% पैसा चाहिँ तल्लोको जाति जनतामा स्थानीय स्तरमा दिनुपर्छ भन्ने भन्यौँ। अब त्यो नगएपछि चाहिँ अब सबैजना उही इन्टरनल माइग्रेसन अरू अरू इस्युजहरू आए। त्यसैले नेपालले चाहिँ के हो भनेदेखि विश्वमञ्च र आफ्नो राष्ट्रिय स्तरमा दुइटै चाहिँ यो मुद्दालाई चाहिँ गम्भीरताका साथ, यो जनजीविकासँग जोडिएको मुद्दा हो, यो राजनीतिक आर्थिक सामाजिक मुद्दा हो र यसलाई गम्भीरताका साथ चाहिँ सरकारले र अरू क्षेत्रको व्यक्तिहरूले पनि लिनुपर्छ जस्तो मलाई लाग्छ।
नवीनजी, के छ नेपालको पर्फर्मेन्स त्यस्ता सम्मेलनहरूमा कस्तो पाइयो? तपाईँले त हेर्नुहुन्छ नि अन्तर्राष्ट्रिय स्तरबाट नै, यो किन आवाजहरू सुनिएनन् नेपालका? हामी अनुसन्धान अध्ययन कम गरेर गयौँ त्यहाँ।
यसो छ हेर्नुहोस्, अब यसै पनि संयुक्त राष्ट्रसङ्घको यो जुन प्रक्रिया छ यो निकै नै सुस्त र झन्डै झन्डै 200 देशहरूलाई समेटेर सबैको सहमति जुटाएर अनि चाहिँ निर्णय गर्नुपर्ने भावनाले गाह्रो अवश्य छ, त्यो आफ्नो ठाउँमा छ है, त्यो आफै प्रक्रिया जटिल छ। तर त्यसो भन्दा भन्दै नेपाल, त्यस कारणले नेपालको आवाज सुनिएन अथवा नेपालको पर्फर्मेन्स के भयो, नेपालले कस्तो गर्यो भन्ने कुरा चाहिँ त्यो अलिक फरक छ। म तपाईँलाई दुईवटा इक्जाम्पल, दुईवटा उदाहरण दिन्छु है। सन् 2008मा जब चाहिँ नेपालको क्लाइमेट प्लान बनिराखेको थिएन है, नेपालको हावापानी सम्बन्धी जुन एउटा योजना थियो त्यो योजना चाहिँ दुईवटा दाताहरू बिचको झगडाका कारणले चाहिँ हाइज्याक भएर बसिराखेको थियो नेपालको क्लाइमेट चेन्ज प्लान है। त्यो हरेक अल्पविकसित देशले बनाउनु पर्ने प्लान, बुझ्नु भएन? 48वटा, त्यतिखेर 48वटा अल्पविकसित देश, लिस्ट डेभलप्ड कन्ट्रिज भनिन्छ नि, उनीहरूले बनाउनु पर्ने, नेपालको बनिराखेको थिएन। अब बैठकको त भाग लिइरहेको थियो नेपालले त्यतिखेर पनि, तर बनिराखेको थिएन। मैले के पत्ता लगाएँ मेरो इन्भेस्टिगेसन, मेरो अनुसन्धानले, जुन हामीले बिबिसीमा चाहिँ त्यो ब्रोडकास्ट पनि गऱ्यौँ र त्यो पब्लिस पनि भयो, दुई प्रमुख दाता युएनडिपी र UNEP, United Nations Environment Programme भन्ने छ, ती दुईटा बिचको चाहिँ टकरावको कारणले चाहिँ नेपालको क्लाइमेट प्लान तपाईँको 3-4 वर्षदेखि अड्केर बस्यो है। अब त्यो कुरा चाहिँ सरकारबाट अथवा चाहिँ अरू ठाउँबाट हामीले सुनेनौँ, त्यो मैले निकालेपछि अनि त्यो योजना बल्ल बल्ल बन्यो। त्यसको कारण पनि त्यही पनि 2-3 वर्षपछि बल्ल बन्यो। अब आयो त्यो एउटा योजना त बन्यो हेर्नुहोस्, त्यसपछि अर्को योजना, अनि फेरि अब हामी अर्को योजना कुरा गरिरहेको छौँ, योजनामा हामी अल्झिराखेका छौँ होइन। अब त्यहाँ गएर त्यो बोल्ने, त्यहाँ गएर भन्ने, त्यो त आफ्नो ठाउँमा छँदैछ, औपचारिक प्रक्रिया लामो
भनेको यो प्रक्रिया नै लामो हुन्छ। नेपालको सरकारले नबोलेको होइन, आफ्ना मुद्दाहरू नउठाएको होइन, सुनवाई नभएको पनि होइन, तर निर्णय गर्ने बेलासम्म आइपुग्दाखेरि लामो प्रक्रियाले गर्दा रिजल्ट देखिएन भन्न खोजेको।
होइन, त्यो चाहिँ राष्ट्रसङ्घको सुस्त प्रक्रिया हो।
ओके,
तर यहाँभित्रको जुन गन्जागोल छ नि, जुन त्यो रिपोर्ट बन्नु पर्थ्यो उदाहरणको लागि होइन,
अझ म प्रश्न गर्छु यसमा चाहिँ नेपालको जुन टिम जान्छ है, नेपाल राष्ट्र प्रमुख जानुहुन्छ, कहिले सरकार प्रमुख जानुहुन्छ, मन्त्रालयको तर्फबाट जानुहुन्छ विभिन्न बौद्धिक व्यक्तित्वहरू, उहाँहरूको त्यहाँ गएर दिने पर्फर्मेन्स कस्तो देखिन्छ के? यो सरले भन्नुभयो नि तथ्यमा आधारित हुँदैन, त्यति अनुसन्धान गरेर गइएको छैन भन्ने छ, त्यस्तो के पाउनुभयो? तथ्यमा आधारित हुँदैन, त्यति अनुसन्धान गरेर गइएको छैन भन्ने छ, त्यस्तो के पाउनुभयो?
अब हेर्नुहोस्, त्यो चाहिँ अब कहिले राम्रो हो,
यो किन मैले कुरा गरिरहेको छु भने यसलाई सिरियसली उठाइयोस्, सरकारको तर्फबाट पनि सिरियसली लियोस् भनेर उठाउनु खोजेको।
कहिले अब अलिकति राम्रो पनि देखिएको हुन्छ, कहिले अब अलिकति यो मिलेन कि छैन कि भने जस्तो है। त्यसो मैले तपाईँलाई अघि जुन अर्को उदाहरण दिन्छु भने नि, हेर्नुहोस्, गत वर्ष सप्तरी जिल्लामा त्यत्रो डुबान भयो, हामी त्यहीँ गएर यति यति छाती छातीमा पानी आएर हामीले त्यहीँ रिपोर्ट गऱ्यौँ, लाइभ गऱ्यौँ हामीले, होइन, देख्यौँ। सप्तरी जिल्ला त्यो चाहिँ तपाईँको त्यहाँ पानीले के गर्छ भन्ने कुरा र जलवायु परिवर्तनको कन्टेक्स्टमा यो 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 सन्दर्भमा त्यहाँ के के हुन्छ भन्ने कुरा एक प्रकारले लिपिबद्ध भइसकेको छ, होइन। तर त्यहाँ हामीले त्यस्तो देख्यौँ र प्रसारण पनि गऱ्यौँ। अनि तराईको त्यो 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 पाक त्यो भागमा जे जे भयो होइन, त्यत्रो क्षति भयो। पछि काठमाडौँमा आएर हामीले के सुन्यौँ त, त्यतिखेर गृहमन्त्रीले हामीसँग त डुङ्गा पनि रहेन रहेछ उद्धार गर्नलाई, त्यत्रो भयो तर खोइ डुङ्गै छैन, के गर्ने? चितवनमा त बल्ल बल्ल हात्ती लगाएर चाहिँ पार गऱ्यौँ, डुङ्गै छैन। अब हेर्नुहोस्, 10, 12, 15 वर्ष भइसक्यो हामीले वातावरण यो जलवायु परिवर्तनको र एडाप्टेसन जुन अनुकूलनको कुरा आयो नि, त्यो कुरा गर्दै आएको, पैसा चाहिन्छ भन्दै आएको।
असरहरू खेपेको हो,
र तपाईँ जब त्यस्तो त्यस्तो विपद पर्छ र सरकारको गृहमन्त्रीले हामीसँग डुङ्गै छैन भन्ने स्थिति आउँछ भने त्यो के हो?
खै त तयारी?
त्यो चाहिँ निकै नै निकै नै
मैले थोरै यहाँ प्रश्न पारेँ, सुन्नु न।
हुन्छ, स्योर स्योर।
अब यहाँ नवीनजीले एकदम सही कुरो उठाउनु भएको छ। यो किनभने अन्तर्राष्ट्रिय वार्ता सम्झौता भनेको त्यो विधि र प्रक्रियाको अगेन्स्टमा गएर नेपालमा जस्तो हात उठाएर बोल्ने कुरो होइन। जस्तो उहाँले हात उठाइँदैन, हात उठाएर बोल्ने अर्कोले सुने भन्ने पनि होइन।
नेपालमा पनि सबै ठाउँमा हात उठाइँदैन फेरि।
जस्तो कोशी नदीले ल्याएको समस्या, भूकम्प पछिको समस्या, भूकम्प आफै जलवायु परिवर्तन जन्य होइन, तर भूकम्प पछिले जे भल्नरेबिलिटी क्रिएट गर्यो ती सबै कुरा मैले आफै बोलेको छु, तर बोलेको सुने कि सुनेन भन्ने कुरो त्यसको अभिलेखमा छ कि छैन भन्ने कुरो इम्पोर्टेन्ट हो, त्यसको रेकर्डिङमा छ कि छैन भन्ने कुरो इम्पोर्टेन्ट हो। अर्को कुरो तपाईँको प्रश्नलाई हामी तयारी पनि गरेर गएनौँ अथवा हामी तथ्यमा आधारित कुरो गरेनौँ, त्यो होइन। Inter governmental panel on climate चेन्जले त स्पष्ट भनिसक्यो रिपोर्टमै हाम्रो कुराहरू। जस्तो लामो समयसम्म हामी नवीनजीलाई थाहा छ 1.5 र 2 डिग्री सेल्सियसको विभेदमा हामी पऱ्यौँ। अल्टिमा inter governmental panel of climate चेन्जले त 1.5 डिग्री सेल्सियस एचिभेबल छ, जुन नेपाल लगायत एलडिसीले लिएको अडान त ठिक छ भन्यो। हामी नेपालको मात्रै नाम खोजेर त अन्तर्राष्ट्रिय वार्ता प्रक्रिया त अगाडि बढ्दैन नि, त्यो नर्म्सभन्दा अगेन्स्ट हुन्छ। त्यसले गर्दा आगामी दिन भनेको जस्तो अझै अस्ति पनि आयो, नेपाल जस्तो मुलुकहरू जसले त्यो हिजो अडान लिएको थियो त्यो कुरो त्यहाँ रेकग्नाइज भएर गयो। आइपिसिसीको रिपोर्टमै आयो। आइपिसिसी भनेको युएनएफसिसीको साइन्टिफिक बडी हो, उसलाई फिडिङ दिने हो, वैज्ञानिक तथ्य दिने हो, त्यो किसिमले आइसकेको अवस्था हो। र 1.5 डिग्री र 2 डिग्रीको बिचको नतिजा के हुन्छ त्यो पनि आइसकेको अवस्था। त्यो आइसकेको अवस्थामा रह्यो हाम्रो मुख्य मुद्दा, हामी जस्तो मुलुक माउन्टेनियस मुलुकहरूको के हुन्छ अवस्था अथवा भूपरिवेष्टित मुलुकहरूको अवस्था भनेको अलिकति पृथक छ, एलडिसी भन्दा पनि अल्पविकसित मुलुकभन्दा पृथक छ, G77 चाइनाभन्दा पृथक छ। भन्दाखेरि माउन्टेन भन्ने च्याप्टर पनि त्यो inter governmental panel of climate चेन्जको पछिल्लो रिपोर्टमा आइसकेको अवस्था भएको हुनाले अबको वार्ता प्रक्रियामा हाम्रो लागि प्रशस्त यथेष्ट वैज्ञानिक तथ्यहरू छन्, प्रमाणहरू छन्, हामीलाई राख्ने ठाउँहरू छन्।
ठिक छ, ठिक। सर, अर्को हामीले क्षतिपूर्ति पाउने भन्ने कुरा पनि थियो नि एकपटक चाहिँ, त्यो कहाँ पुग्यो? नेपालले हाम्रो यत्रो वनजङ्गल बापत उत्सर्जन गरेको हामीले जुन अक्सिजन ग्यासहरू छ त्यसले त क्षतिपूर्ति पाउनुपर्छ भनेर एकपटक कुरा उठेको थियो, जसले बढी उत्सर्जन गर्छ।
त त्यसलाई म सम्बोधन गरिदिउँ, त्यसलाई सुन्नुहोस्।
भनिदिनुहोस् सर, भन्नुहोस्।
अब यो क्षतिपूर्ति भन्ने भाषा सुन्नु, म आउँदैछु।
अथवा के हो यो तपाईँको टर्ममा?
हानि नोक्सानी भन्ने भाषा छ, पेरिस सम्झौताभित्र हानि नोक्सानी भन्ने छ, लस एन्ड ड्यामेज भन्छ। त्यो लस एन्ड ड्यामेजलाई एनेक्स कन्ट्री विकसित मुलुक र हाम्रो बिचको विवाद भनेको हामीले क्षतिपूर्ति कम्पेन्सेसनको कुरो गर्ने अलिकति कडा कुरो हुने, अघि नवीनजीले भनिसक्नुभयो। उहाँहरूले होइन यो क्षतिपूर्तिको विषय हुन सक्दैन, यो हुन सक्दैन भन्ने कुरोमा छ। अब दुईवटा पाटोबाट जलवायु परिवर्तनको विषयलाई सम्बोधन गर्ने दुईवटा पाटो छ। एउटा कार्बन सञ्चितीकरण गर्ने, जस्तो नेपालको वन जङ्गलले गर्छ।
ओके,
दुईवटा उत्सर्जन न्यूनीकरण गर्ने, दुईवटा पाटो।
हो,
उत्सर्जन न्यूनीकरण भनेको पठाउने कामहरू जुन ग्यासहरू त्यो गऱ्यो भने मिटिगेसनलाई सहयोग भयो।
कम गर्नु पर्यो।
दोस्रो कार्बन सञ्चित गरिदिने सबभन्दा सर्वसुलभ माध्यम भनेको वन जङ्गलको संरक्षण हो।
हानि नोक्सानीको कुरा
उहाँले जुन हानि नोक्सानी र यो वन जङ्गल त्यो फेरि दुईवटा ती दुई फरक कुरा हुन् कि। क्षतिपूर्ति भनेको चाहिँ जुन नोक्सानी भयो बाढीका कारण अथवा पहिरोका कारण अथवा समुद्री आँधीका कारण अथवा कृषिमा जे क्षति भयो, उठीबास भयो मानिसहरूको, त्यसको क्षति भने हो। तर वन जङ्गल जगे जुन त्यसको चाहिँ संरक्षण गरेर त्यो क्षतिपूर्ति कुरा होइन, त्यो चाहिँ कार्बन बजारको कुरा हो, त्यो अर्कै कुरा हो। फेरि त्यो भनेको चाहिँ के त भन्दाखेरि सबभन्दा पहिला वन जङ्गल संरक्षण गरेर वायुमण्डलमा भएको कार्बनलाई चाहिँ त्यसलाई सोस्ने, वन जङ्गलले त्यसलाई सोस्ने काम गर्छ कि, त्यो कार्बन सिङ्क भनिन्छ त्यसलाई।
हो
त्यो गरे बापत त्यो वन जङ्गल संरक्षण गरेपछि त्यसरी हुने भए हुनाले चाहिँ त्यसको लागि पैसा पाइने, त्यो क्षतिपूर्ति होइन, त्यो अर्कै कुरा हो। र त्यस्तै तपाईँले वन जङ्गल संरक्षण गर्नुभयो भने रुख काट्नुहुन्न, रुख काट्नु भएन भने त्यो रुख काटेपछि, रुख बालेपछि अथवा रुख सडेपछि जुन कार्बन उत्सर्जन हुन्थ्यो त्यो पनि रोकियो नि त होइन।
हो।
एक त तपाईँले त्यो उत्सर्जन रोक्नुभयो, अर्को वायुमण्डलमा भएको कार्बनलाई सोच्नुभयो, त्यो गर्दै बापत दिइने पैसा कार्बन, त्यो चाहिँ बडो ठुलो मुद्दा हो।
ए
र यसपालि पनि अस्ति काटोविसमा पनि ब्राजिलको कारणले लम्बियो र त्यसलाई अहिले चाहिँ थन्काएर राखिएको छ।
मदन सर, अब चाहिँ सरकारले के गर्नुपर्छ भन्ने कुरा थोरै हामी गऱ्यौँ होइन, सरकारको इनिसिएटिभ अझै पनि बढाउनुपर्छ भन्ने कुरा होला। त्यो बाहेक हामी व्यक्ति, हामी परिवार, हामी समाजको पनि भूमिका हुन्छ होला नि। हामीले के गर्ने हो, कहाँ कहाँ ध्यान दिने हो?
अवश्य म यो तिनकुने छेउमा उभिँदै गर्दा मलाई एउटा उदाहरण दिन मन लाग्यो।
ओके,
तिनकुनेदेखि चाबेरको बिचमा यो रिङ रोडको छेउमा जम्मा 17 प्रजातिका बिरुवाहरू छन्। 17 प्रजातिका बिरुवाहरूमध्ये दुईटा प्रजातिका बिरुवाहरूको चाहिँ वायु प्रदूषण शोषण सूचकलाई आधार मान्दा 17 प्रजातिका बिरुवाहरूमध्ये दुईटा प्रजातिका बिरुवाहरू पिपल, यो दुईटा चाहिँ 1 नम्बर र 2 नम्बरमा पर्छन्।
आहा आहा
यिनीहरू चाहिँ प्रदूषण सूचक, वायु प्रदूषणको शोषण राम्रोसँग गर्छन्। यो हामीले गरेको वैज्ञानिक अध्ययनको नतिजा हो। यस्ता थुप्रै कुराहरू हाम्रो दैनिकीसँग सम्बद्ध पानीको प्रयोग, फोहोर मैला उत्सर्जनका पद्धतिहरू, यसमा यो ठुलो रकेट साइन्स नै गर्नुपर्ने कुरा छैन। हाम्रो जीवनशैलीलाई हामीले वायु यो वातावरण मैत्री र जलवायु परिवर्तन न्यूनीकरणलाई गाँसेर हाम्रो जीवनशैलीलाई हामीले अनुकूलन गऱ्यौँ भनेदेखि थुप्रै कुराहरू सम्बोधन हुन्छन्।
हस् गणेश सर, अझै पनि अझै बुझिने गरेर, सबैले बुझिने गरेर व्यक्तिको भूमिका के, परिवारको भूमिका के, समाजको भूमिका के, सरकारतिर सोधौँला सरलाई।
अब म तिनवटा भूमिकालाई भन्न चाहन्छु।
ओके,
पहिले त नीति निर्माताको भूमिका चाहियो। नीति निर्माताले चाहिँ जलवायु परिवर्तन चाहिँ अब चाहिँ एउटा यो हाम्रो आर्थिक र सामाजिक मुद्दा हो र यसलाई चाहिँ गम्भीरताका साथ लिएर सम्बोधन गर्नुपर्छ भनेको यसको लागि नीति नियम कानुन ऐन तर्जुमा जे जे गर्नु छ त्यो गर्नु पर्यो, नम्बर 1।
छिटो गर्नु पर्यो होइन त?
नम्बर 2, त्यसको लागि खालि नीति नियम कागजमा लेखेर पनि त्यो अनुसारको संरचनाहरू चाहे गभर्मेन्टको होस् चाहे वैज्ञानिकको होस् अनुसन्धानको होस्, त्यो चाहिँ संरचनाहरू बनाउनु पर्यो। तेस्रो, अहिले मैले जलवायु परिवर्तनलाई हेर्दाखेरि सबभन्दा ठुलो मुद्दा मैले देखिरहेको हाम्रो स्थानीय सरकार, जसलाई कि मैले अरू हेर्छु गाविस अध्यक्षहरूको बजेटको नि, उहाँहरूको 80% बजेट चाहिँ रोड बनाउनेमा भन्नुहुन्छ, त्यो रोड बनेको जताभावी खन्ने भन्ने त्यो हुन्छ। त्यसैले जलवायु परिवर्तनको अन्तर्राष्ट्रिय मुद्दा एउटा छ भने हामी चाहिँ आफ्नै कारणले जुन छ नि, जुन अघि हाम्रो मदन डाक्टर साहबले भन्नुभयो नि, हाम्रो कारणले जति हामी आफै क्षति न्यूनीकरण गर्न सक्छौँ त्यतातिरको चाहिँ हाम्रो क्षमताको अभिवृद्धि भन्छु मैले, क्यापेसिटी बिल्डिङ। कसरी हाम्रो विकासका साना साना योजना हुँदाखेरि कम बाढी पहिरो जाला, त्यसबाट बाढी पहिरो भने कसरी त्यसबाट अनुकूलित होला, त्यसलाई क्षतिपूर्ति। त्यसैले अहिले जलवायु परिवर्तनलाई मैले दुईवटा शब्दमा भन्ने गरेको छु। यो चाहिँ विपत्ति दिने हो, यसले विस्थापित गराउने हो। त्यसैले आउने विपद, क्लाइमेट चेन्ज, जलवायु परिवर्तनबाट रिलेटेड भएर आउने जुन विपदहरू छ नि, डिजास्टर भन्छौँ नि हामी, त्यसबाट कसरी चाहिँ अनुकूलित हुने, त्यसबाट कसरी क्षति न्यून गर्ने भने हरेक नागरिकले, खास गरी स्थानीय निकायको मान्छेले त्यसको चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने। र केन्द्रीय सरकारले जब भन्नुहुन्छ भनेदेखि विश्व मानचित्रमा हामी यसरी प्रभावित भइरहेको हुनाले जुन विश्वभरि जलवायु परिवर्तन सम्बन्धी विभिन्न कोषहरू छ, त्यो कोषलामा चाहिँ बाट पैसा ल्याउने त्यो जिम्मेवारीमा चाहिँ उहाँले अघि हाम्रो डाक्टर साहबले भन्नुभयो नि, सम्झौता गरेर वर्ल्ड ब्याङ्क यिनीहरूसँग मात्र हुँदैन, यहाँ त हामीलाई कङ्क्रिट रिजल्ट चाहियो।
हस् हस्
उसको शर्तमा चाहिँ मैले यो बचाएँ भने दिन्छु भन्ने होइन कि अब हामीले चाहिँ हामी यो गर्दैछु परियोजनाहरू ल्याएर चाहिँ त्योसँग चाहिँ पैसा लिनु पर्यो।
हस् लम्साल सर, केही नीति नियम ऐनको संशोधनको तयारी पनि गर्दै हुनुहुन्छ, केही योजनाहरू पनि अगाडि सारिरहनु भएको छ। त्योभन्दा पहिला तीन तहको सरकारको संरचनामा देश अगाडि बढिरहेको छ। अब यहाँनिर भूमिका खेल्ने हो भने अझै पनि चान्सेसहरू धेरै छ, हामीलाई सजिलो छ। स्थानीय तहहरूले के गर्दै हुनुहुन्छ?
मैले तपाईँले भनेको उसलाई सम्बोधन गरौँ, किनकि अब होइन अति छोटकरीमा अघि म उताबाटै आएँ।
अति छोटकरीमा है अब,
ल जुन जुन हानि नोक्सानीको कुरो पृथक विधा हो, नवीन सरले भन्नुभयो एकदम ठिक हो। यसको क्षतिपूर्तिको विषय जुन भाषा छ त्यो भाषा पनि अन्तर्राष्ट्रिय रूपमा सम्झौता, वार्ता सम्झौताको लागि एउटा डिबेटेड टपिक नै हो, म एग्री गर्छु। र घुमाउरो पाराले त्यही आइरहेको छ। मदन सरले पनि भन्नुभयो अघि तिन कुनेको उदाहरण दिएर, हाम्रो विकास प्रयास भनेको वातावरण मैत्री हुनु पर्यो, त्यसले अल्टिमेट रूपमा जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्छ। अहिले हाम्रो प्रयास चाहिँ हामी हरितगृह ग्यास उत्सर्जन यति कम गर्छौँ भन्ने होइन नेपाल जस्तो मुलुकलाई, किनकि अझै पनि हामी फोसिल फ्युलमा आधारित छौँ, अझै पनि प्रविधिको हामीलाई अभाव छ। त्यसले गर्दा हाम्रो रणनीतिक हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने हो। अब आयो तपाईँले अब सरकारले के गर्दैछ भन्दाखेरि हामी समक्ष, मैले यहाँनिर सुन्नु होइन, म आउँदैछु तपाईँलाई।
अथवा यो तीन तहका सरकारहरूलाई कसरी काम विभाजन गरिदिएर यसरी कसरी कन्सर्न गराउनुहुन्छ उनीहरूलाई, कसरी सजिलो हुन्छ यसमा?
अहिले संविधानको अनुसूचीभित्र हेर्नुहुन्छ भने यो जलवायु परिवर्तनको दुइटै विषय, वातावरण अनुकूलन भनेर र कार्बन सेवा भनेर सङ्घको एकल अधिकार सूचीभित्र राखिदियो। अब हाम्रो चुनौती भनेको यो अनुकूलनको जुन कार्यक्रमहरू छ कार्यालय स्थानीय तहमा कसरी पुर्याउने र जुन मिटिगेसनको छ कार्बन सेवा अथवा मिटिगेसन जे भने बुझ्ने गर्छौँ, सङ्घले कसरी सक्रिय भूमिका निभाउने भन्ने छ। र जुन सरले भन्नुभयो नीति निर्माताबाटै सुरु हुनु पऱ्यो, पक्कै पनि हो। केही कुरा राम्रो सुरु भएको छ, फेरि सबै कुरा हामी नकारात्मक रूपमा चित्रण नगरौँ, किनकि यो वर्षको बजेट हेर्नुभयो भने सङ्घमा जलवायु परिवर्तनको बजेट छ, प्रदेशमा बजेट छ, स्थानीय तहमा बजेट गएको छ होइन, त्यो अर्को हो, फेरि अर्को पाटो हो।
तर बजेट त जहिले पनि फ्रिज भएर बस्ने स्थिति अर्को दुर्भाग्य छ नि त, काम भयो कि भएन त्यो हो नि त।
त्यसपछि अब अहिलेको तयारीमा हामी के छौँ, हामी सङ्घीय संरचनामा रूपान्तरित भयौँ भन्दा हामीले के गर्नु पर्यो, हाम्रो पुरानो जलवायु परिवर्तन नीति, हाम्रो नापाका जुन राष्ट्रिय अनुकूलन कार्यक्रम, स्थानीय अनुकूलन कार्यक्रमहरूलाई राई तीन तहमा जिम्मेवारी तोक्नुपर्ने भयो।
हो हो हो
त्यो भन्यो भने चाहिँ हामीले जलवायु परिवर्तन नीतिलाई परिमार्जन गर्ने क्रममा छौँ, पहिलो कुरो। दोस्रो कुरो, यो नीति बनाउँदा सबभन्दा ठुलो सवाल चाहिँ समन्वयको देखेको रहेछ। तपाईँले समन्वय खर्चिलो हुँदो रहेछ, तपाईँ दङ पर्नुहुन्छ, खर्चिलो पैसाको खर्चिलो होइन, समय खर्चिलो। तपाईँको एक घन्टाको इन्टरभ्यूलाई हाम्रो 3-4 घन्टा खर्चिलो हुँदैछ भनौँ न एकछिनलाई। त्यो भएको नाताले के गर्ने भन्दा अहिले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले अब यसरी हुँदैन, वातावरण तथा जलवायु परिवर्तन विधेयकै प्रस्तुत गरेर कानुन मन्त्रालयमा हामीले सबमिसन गर्दैसक्यौँ।
ओके, तपाईँलाई मैले
त्यो भएपछि धेरै कुराहरू समाधान हुन्छ।
अपेक्षा गर्छौँ सरकारी।
म आउँछु। त्यसपछि नेपाल सरकारले 2050सम्म लङ टर्म स्ट्राटेजी अन्तर्राष्ट्रिय प्रक्रियामा के हुन्छ त्यसलाई पनि तर्जुमा गर्दैछ।
अब समय सक्यो।
र त्योभन्दा तपाईँले संस्थागत परिमार्जनको कुरो छ, किन अब सङ्घको भूमिका के हो, प्रदेशको भूमिका के हो, त्यो जानु पर्यो। र सरले भने जस्तै अब हामीले फेरि पनि के हो भने हामीले यति मात्रै कुरो गरेर गएर वार्ता प्रक्रियामा भाग लिएर मात्रै पुगेन, गएर साइड इभेन्ट गरेर पनि भएन। नेपालको हितमा के हो त भन्दा अन्तर्राष्ट्रिय क्षेत्रबाट, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको बाटोबाट, द्विपक्षीय बहुपक्षीय बाटोबाट नेपालको लागि सहयोग राशिहरूको मात्रा बढाउनु पर्नेछ।
हस् हस् मदन सर, केही छ सरकारलाई सुझाव?
अनुसन्धानमा अलिकति पोजिटिभ हुँदै गएको छ सरकार, यसमा यो दुइटै स्कोप पनि स्केल पनि बढाउनु पर्यो।
है नवीनजी, अब अन्त्यमा सरकारलाई दिने सुझाव के हुन्छ तपाईँहरूको तर्फबाट, नेपाल सरकारलाई?
अघि हामीले चिनको कुरा गऱ्यौँ, चीन र भारतले कसरी चाहिँ यहाँ असर पार्न सक्छ भनेर होइन। सात समुद्र पारको अमेरिकाले पनि यहाँ असर पार्न सक्छ, तपाईँ मान्नुहुन्छ? म उदाहरण दिन्छु तपाईँलाई। अस्ति भर्खरै डोनाल्ड ट्रम्प चुनाव जितेर आएपछि तपाईँलाई थाहा छ होला, डोनाल्ड ट्रम्पले चुनाव जितेको मुख्य मुद्दा नै म कोइला र जैविक इन्धन जुन छ त्यसलाई फिर्ता ल्याउँछु, ओबामाले डुबायो हामीलाई, मलाई फिर्ता ल्याउँछु अनि अमेरिकालाई झन् धनी बनाउँछु भनेर त्यो मुद्दा उठा हुनाले मान्य त्यो छ, त्यसको ठुलो भूमिका देखियो। तर चुनाव जितेर आइसकेपछि के पाइयो भनेदेखि अमेरिकामा, अमेरिकाभित्र नै तेल र कोइलामा चाहिँ इन्भेस्ट गर्ने, पैसा हाल्ने मान्छेहरू धेरै देखिएन। अब के गर्ने? चुनावमा प्रतिबद्धता जनाइसक्यो। अब डोनाल्ड ट्रम्पले के गर्यो भनेदेखि उनले छिटै नै तुरुन्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाए, एउटा सम्झौतामा हस्ताक्षर गराए। यति मोटो छ त्यो हस्ताक्षर, त्यो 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 पत्र। त्यसमा भित्र एउटा प्याराग्राफ छ, एउटा अनुच्छेद छ, त्यहाँ के भनिएको छ भनेदेखि अब अमेरिकाको तेल र कोइला भारत आउँछ, त्यहाँ बालिन्छ त्यहाँको ऊर्जाको लागि। त्यो हाम्रो चासोको विषय हो कि होइन? सात समुद्र पारको देश अमेरिकाले जे निर्णय गर्यो त्यो हाम्रो चासोको विषय हो, त्यसमा हामी कति चनाको छौँ त्यो कुरा एउटा कुरा कि।
पक्कै पनि।
र अर्को कुरा हामीले त्यसलाई रोक्न सक्दैनौँ, तर त्यो कुरा उठाउन सक्नुपर्छ र त्यसले जुन क्षति गर्छ त्यसलाई रोक्नलाई, त्यसलाई न्यूनीकरण गर्नलाई हामीले माग गर्नुपर्ने कुरा हुनसक्छ।
अब त्यसलाई हामी केही गर्न सक्छौँ चनाखो भएर?
र मैले अघि भनिहालेँ, सायद त्योभन्दा अगाडि र अब अझै पनि हाम्रो सफा ऊर्जा, नेपालको सफा ऊर्जा जल जुन छ हामीसँग होइन, जलविद्युत, त्यसको सदुपयोग भएको भए केही हुन्थ्यो कि र अझै पनि केही गर्न सकिन्छ कि भन्ने कुरा हो कि। र अर्को म छिटै एउटा कुरा तपाईँलाई के यहाँ उल्लेख गर्न चाहन्छु भनेदेखि चिनको जुन BRI भनिन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यो नेपालले राम्रोसँग आत्मसात गर्दै गइराखेको छ, हामीलाई थाहा छ त्यो होइन, यद्यपि अब त्यसमा केही कुराहरू होला। तर एउटा भनाइ के पनि छ भनेदेखि हेर्नुहोस्, तपाईँहरूले जब यस्तो पूर्वाधारहरू बनाउनुहुन्छ अथवा हामी बनाउँछौँ पूर्वाधारहरू होइन, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, कुनै अब चाहिँ जलविद्युत गृह बनाउला, के बनाउला, त्यो बनाइसकेपछि अब जलवायु परिवर्तनको सन्दर्भमा त्यो कति चाहिँ जोखिममा छ, कहाँ छ त्यो चिज, कहाँ बनाउँदैछौँ हामी, त्यो सबै कुरालाई हामीले समेटेर चाहिँ यदि गयौँ भने त्यसको जुन क्षतिबाट हामी न्यूनीकरण र हामीले हाम्रा मानिसहरूलाई जोगाउन सक्छौँ होइन। अन्धाधुन्द अब चाहिँ होइन BRI हो भनेर त्यही अनुसारले मादल ठेक्दै हामी बजाउँदै अगाडि बढ्यो भने चाहिँ जोखिम भयावह रूपमा बढ्नेछ।
हस्, धन्यवाद। हस्, धन्यवाद।